हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। आज यस भिडियोमा तपाईहरुलाई चाहिँ म वर्किङ मेकानिजम अफ बेल राम्रोसँग बुझाउन गइरहेको छु। र यो बुझाउनुभन्दा अगाडि यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् र मेरो च्यानलमा पनि भिजिट गर्नुहोस्। मैले चाहिँ अप्सनल म्याथ, कम्पलसरी म्याथ र साइन्सको भिडियो रेगुलर हाल्ने गर्छु। यदि तपाईहरुलाई कुनै कन्फ्युजन छ भने नि कमेन्ट गर्नुहोस्, म त्यसकै रिलेटेडमा भिडियो बनाउँछु। आजको यस भिडियोलाई हामी स्टार्ट गर्न गइरहेछौँ, ल स्टार्ट गरौँ। सबैभन्दा पहिला जब हामीले स्विच अन गर्छौँ, स्विच अन गर्ने बित्तिकै इलेक्ट्रोन्स फ्लो हुन थाल्छ त्यो वायरमा। वायरमा इलेक्ट्रोन्स फ्लो भएपछि त्यहाँ करेन्ट प्रड्युस हुन्छ। करेन्ट चाहिँ फ्लो हुँदै त्यो बिचको आइरन रड देख्नु भएको छ, त्यो आइरन रडसम्म चाहिँ त्यो करेन्ट पुग्छ र आइरन रड चाहिँ इलेक्ट्रोम्याग्नेटको चाहिँ बिहेभ गर्न थाल्छ। आइरन रड इलेक्ट्रोम्याग्नेटको बिहेभ गरेपछि त्यसले चाहिँ त्यो माथिको सफ्ट आइरन एमेचरलाई अट्र्याक्ट गरेर पुल गर्छ। जब त्यसले पुल गर्छ त्यो ह्यामरले चाहिँ गङलाई हिट गर्छ र त्यहाँनिर जब त्यो सफ्ट आइरन एमेचर देख्न सक्नुहुन्छ त्यो तल आएपछि के हुन्छ भने त्यो माथिको सर्किट चाहिँ ब्रेक हुन्छ। त्यहाँबाट चाहिँ करेन्ट फ्लो हुन सक्दैन र त्यहीँनिर चाहिँ स्प्रिङ एरेन्जमेन्ट हुन्छ र त्यो स्प्रिङ एरेन्जमेन्टले चाहिँ फेरि यो सफ्ट आइरन एमेचरलाई चाहिँ ओरिजिनल पोजिसनमा पुऱ्याइदिन्छ। फेरि सर्किट चाहिँ जोइन हुन्छ र फेरि इलेक्ट्रोन्सहरू त्यहीँबाट दौडिन थाल्छ र करेन्ट प्रड्युस हुन्छ र बिचको त्यो आइरन रडमा पुग्छ र त्यो आइरन रडमा पुगेपछि चाहिँ के हुन्छ, फेरि त्यसले चाहिँ आफ्नो इलेक्ट्रोम्याग्नेट बिहेभ गर्न थाल्छ र फेरि घन्टी बज्न थाल्छ। यो यति चाँडो हुन्छ, हामीले नोटिस गर्न अलिक गाह्रै हुन्छ। तपाईँहरूले सुन्नु भएको छ होला इलेक्ट्रिक बेल कसरी बज्छ होइन, स्कुलतिर अनि अफिसतिर। यसरी नै हो गाइज है। If you like this video please don't forget to like and subscribe my channel. अरू कुनै यस्तै भिडियो बनाउनु छ भने कमेन्ट गर्नुहोस्।